तपाईँ हाम्रो आफ्नै मिडिया, सक्सेस अनलाइन मिडिया।
कार्यक्रम शैक्षिक मञ्च।
विद्याधनम सर्वधनम प्रधानम, अर्थात् विद्या नै यस्तो एउटा धन हो जो न कहिले मासिन्छ न कसैले नाच्न सक्छ। दर्शकवृन्द, हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु कार्यक्रम शैक्षिक मञ्चमा म रोहित दङ्गाल। दर्शकवृन्द, आज पनि हामी उपस्थित भइसकेका छौँ सधैँ जस्तै एउटा नयाँ व्यक्तिसँग नयाँ कुराकानीको लागि नयाँ ठाउँमै पनि। दर्शकवृन्द, हामीले सधैँ जसो सबै एपिसोडहरूमा शैक्षिक विषयहरूमा अलि बढी नै चर्चा परिचर्चाहरू गर्ने गरेका छौँ। त्यसै अनुसार आजको हप्ता पनि हामी आइसकेका छौँ शैक्षिक मञ्च लिएर शैक्षिक विषयवस्तुहरूमा कुराकानी गर्नको लागि। र आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगसँगै बेल बटन दबाउन पनि नभुल्नुहोला पनि भन्न चाहन्छु। र हजुरहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि हाम्रो कार्यक्रम शैक्षिक मञ्च हरेक हप्ता हजुरहरूले हाम्रो युट्युब च्यानल सक्सेस अनलाइन मिडियामा प्रत्यक्ष हेर्न सक्नुहुनेछ भने हाम्रो इन्द्रावती साप्ताहिक पत्रिका काभ्रेको अत्यन्त लोकप्रिय पत्रिकामा पनि गनिन्छ। हाम्रो इन्द्रावती साप्ताहिकमा हजुरहरूले यो हाम्रो चाहिँ कार्यक्रम हजुरहरूले पढ्न पनि सक्नुहुनेछ भन्दै आजको कार्यक्रम म सुरु गर्न चाहन्छु। आउन स्वागत गरौँ युवा जोस जागर भनौँ उहाँलाई, युवाहरूका ढुकढुकी काभ्रे जिल्लाका विशेष गरी विद्यार्थीहरूका लागि लड्ने, विद्यार्थी हक अधिकारका लागि आफ्नो समय खर्चिने एक यस्ता युवा काभ्रे नेवी सङ्घका सचिव एवं शिक्षक पनि हुनुहुन्छ आदरणीय दिलिप आचार्य सर। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद जुन यो अवसर जुटाइदिनु भयो सक्सेस मिडिया अनलाइन जुन युट्युब च्यानल छ तपाईँको, विशेष गरी रोहित भाइ आफै पनि युवा, यो अवसर जुटाइदिनु भएकोमा एकदम धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। धेरै धेरै नमस्कार पनि सम्पूर्ण चाहिँ दर्शकवृन्दहरूलाई। म यो च्यानलबाट यो चाहिँ यति बेला जुन हाम्रो साँझको समय छ यहाँहरू सबैलाई न्यानो नमस्कार एवं जय नेपाल भन्न चाहन्छु।
दाइ, कसरी बिताइरहनु भएको छ समय?
अब विशेषतः समय त एक साङ्गठनिक कुराहरू छ जुन नेपाल विद्यार्थी सङ्घको चाहिँ आफ्ना क्रियाकलापहरूमा इन्भल्भमेन्ट छु। अर्को कुरो चाहिँ म विशेष गरी अफिसियल रूपमा 10 to 5 teaching पेसालाई पनि अँगालिराखेको छु।
हजुर,
त्यसैमा अलि बढी व्यस्तता छ र बाँकी रहेको समय घर परिवार र आफ्नो चाहिँ पेसा व्यवसायतिर नै चाहिँ सहभागी भइराखेको छु। त्यसै गरी नै दिनहरू बितिराखेका छन्।
भन्नुपर्दा विशेष समय शैक्षिक क्षेत्रलाई नै समर्पित छ होइन दाइ?
एकदमै एकदमै शैक्षिक क्षेत्र चाहिँ लाई चाहिँ भन्नुपर्दा यो हाम्रो चेतनाको एउटा चाहिँ दियो बाल्ने ठाउँ भनेकै चाहिँ शैक्षिक क्षेत्र हो। यो चेतनाको दियो बाल्नको लागि म पनि एक त विद्यार्थी सङ्गठनतिरबाट पनि लागिराखेकै छु भनेदेखि अर्को शिक्षण पेसाबाट पनि लागिराखेको छु। दोहोरो तरिकाबाटै म त्यो चाहिँ शैक्षिक चाहिँ क्षेत्रमा यो सहभागी हुन पाएको छु।
प्रत्यक्ष रूपमा होइन
एकदमै धेरै गर्व लाग्छ, खुसी लाग्छ। एउटा उखानै पनि छ, चाहिँ यो भनाइ पनि छ, सिकाइ कोक्रोबाट सुरु भएर चाहिँ चिहानमा अन्त्य हुन्छ भन्ने जुन भनाइ छ, एकदमै यो चरितार्थै हो जस्तो लाग्छ।
शिक्षक एउटा। हजुर
यो चाहिँ मलाई यो वाक्य, यो भनाइ चाहिँ सधैँ नै चाहिँ भनिरहन मन लाग्छ। एकदमै यो चाहिँ हाम्रा लागि, मानव जीवनका लागि र विशेष गरी विद्यार्थी जीवनका लागि यो उपयोगी एउटा भनाइ हो। त्यसै कारणले गर्दा म यो पेसालाई र यो चाहिँ सङ्गठन विद्यार्थीका चाहिँ मुद्दाहरूमा यो कुरामा सहभागी हुन चाहन्छु। त्यसैले गर्दा पनि।
हजुर, एकदमै दाइ। अब पछिल्लो समय होइन हजुरले विशेष गरी एउटा शिक्षक भएर विद्यार्थीलाई गर्नुपर्ने होइन, शिक्षाको लागि लड्नुपर्ने कुराहरूमा त हजुरले गरि नै रहनु भएको छ।
हजुर
प्लस अब एउटा साङ्गठनिक हिसाबले पनि होइन नेवी सङ्घ काभ्रेको सचिव जस्तो पदमा रहेर काम गरिराख्दाखेरि होइन हजुरले आजसम्म होइन अब यो समयसम्म आउँदाखेरि होइन यी यस्ता क्रियाकलापहरूमा लागेर मैले चाहिँ राम्रै गरेँ जस्तो महसुस चाहिँ गर्नुभएको छ कि होइन कहिलेकाहीँ चाहिँ रिग्रेट पनि फिल हुन्छ, कस्तो छ?
हजुर हजुर हजुर। होइन, यस्तो छ सङ्गठनमा अब यो नेपालीको चाहिँ जुन हाम्रो यो राजनीतिक परम्परा छ र विशेष गरी भन्नुपर्दा अलिकति नेपाल विद्यार्थी सङ्घको चाहिँ हाम्रो जुन कल्चर छ, संस्कृति जुन बनिआएको छ, त्यसले केही अलिकति युवा जमातलाई अलिकति चाहिँ ब्याकवर्डतिर पनि धकेलेको जुन नेवी सङ्घको नीतिगत कुराहरूले गर्दा त्यो अवस्था पनि छ छन त। त्यो साथसाथै त्यसलाई हामीले चाहिँ धेरै नलिकन त्यो कुरालाई हिडनमा राखेर, त्यो कुरालाई पछाडि राखेर हामीले केही परिवर्तनका लागि र चाहिँ विद्यार्थीहरूको भूमिकाबाट चाहिँ समाज बदल्न सकिन्छ, युवाहरूको जोस जाँगर बदल्न सकिन्छ, हैन, सबैलाई समेटेर अगाडि लिएर जान सकिन्छ भन्ने एउटा चाहिँ वर्ग, विद्यार्थी वर्ग हो। त्यो वर्गले नै चाहिँ यो चेन्ज ल्याउन सक्छ भनेर चाहिँ यो सङ्गठनमा लागियो। त्यसैले पनि गर्व लाग्छ मलाई, कुनै चाहिँ यो सङ्गठनमा लागेँ हिंताबोध छ भन्ने लाग्दैन। म जुन लागेको छु, हामी सब सम्पूर्ण विद्यार्थीहरू लागेका छौँ, एकदम खुसी लाग्छ मलाई त, एकदमै धेरै खुसी लाग्छ।
हजुर दाइ, सुरुमा होइन जीवनलाई कसरी परिभाषा गर्नुहुन्छ दाइ, जीवन के हो?
हजुर, होइन, जीवन त सङ्घर्ष नै हो मूलत, होइन। यो सङ्घर्षले नै मान्छेलाई चाहिँ जिउन सिकाउँछ।
हजुर
त्यसो भएको कारणले गर्दा मलाई लाग्छ जीवन एउटा हाम्रो सङ्घर्षशील जन्मेदेखि नमरुन्जेलसम्मको एउटा यात्रा हो। त्यो सङ्घर्षशील यात्रा हामी पुरा गर्नुपर्छ, त्यो प्रकृतिको नियम पनि हो।
हजुर हजुर हजुर। शिक्षा के हो?
शिक्षा चाहिँ चेतनाको ज्योति हो। यो आँखाको चक्षुको हाम्रो जुन दृष्टि छ, हेर्ने, जसरी हामी छर्लङ्ग हेर्न सक्छौँ, यो पृथ्वीलाई निहाल्न सक्छौँ, त्यही हो यो शिक्षा भनेको पनि।
हजुर हजुर
हामीले प्रष्ट रूपमा हाम्रो अगाडिको मार्ग प्रशस्त गर्ने एउटा चेतनाको दियो शिक्षा हो।
हजुर, शिक्षा हो। हजुरले यो शिक्षा क्षेत्रमा आफूलाई समर्पित गर्नुभएको कति समय भयो?
शिक्षा क्षेत्रमा म टिचिङै फिल्डमा लागेको लगभग 5 वर्ष हुन लाग्यो।
हजुर
अब विद्यार्थीतर्फबाट पनि म चाहिँ त्यसलाई पनि जोडेर ल्याउने हो भनेदेखि अब म सङ्गठनको सिलसिलामा चाहिँ सङ्गठन निर्माणका सिलसिलामा चाहिँ लाग्दाखेरको अवस्था समेतलाई जोड्ने हो भनेदेखि म त्यति बेलैदेखि विद्यार्थीसँग एट्याचमेन्ट थिएँ, सहभागी थिएँ र त्यो समयलाई समेत जोड्ने हो भने त लगभग 15 वर्ष नै भयो म विद्यार्थीहरूसँगै रहेको अवस्थालाई जोड्ने हो भने
हजुर भनेपछि सङ्गठनबाट पनि आउँदै गर्दाखेरि शिक्षा क्षेत्रलाई नै नजिकबाटै आफूले चाहिँ हेरेको होइन, शिक्षाकै लागि लडेको चाहिँ 15 वर्ष भयो भनौँ।
एकदमै भयो। हजुर
अब यत्रो समय होइन हजुरले 15 वर्षसम्म यो शिक्षा क्षेत्रमा आफूलाई चाहिँ समर्पित गराउँदाखेरि यो समयमा हजुरले बुझ्नुभएको होइन, विशेष गरी कस्तो भने अब यो अहिले त एउटा भनाइ पनि छ, सरकारी विद्यालयमा पढाइ त्यति राम्रो हुँदैन होइन, त्यो एउटा जो कोहीले भन्ने चाहिँ एउटा बोली बनेको छ आजभोलि होइन।
हजुर हजुर, हो हो हो।
अब यसलाई चाहिँ हजुरले कसरी महसुस गर्नुभएको छ?
अब यो चाहिँ कस्तो स्थिति छ भनेदेखि विशेष गरी सामुदायिक विद्यालयमा राजनीति छ भन्ने कुरा जुन गरिन्छ यो प्रष्ट हो।
हजुर
राजनीति हुन्छ, समुदायमा राजनीति हुन्छ नै, स्वाभाविक हो। राजनीति कहाँ हुन्छ त? जहाँ मान्छे छन्, जहाँ समुदाय छ त्यहाँ राजनीति हुन्छ।
हजुर
तर के हो भनेदेखि विशेष गरी जुन प्रकृतिको राजनीति गरिनुपर्ने हो त्योभन्दा फरक प्रकृतिको, जुन कि समुदायलाई बदल्ने खालको, विकास निर्माण गर्ने खालको, समुदायलाई शिक्षा चेतना भर्ने खालको हुनुपर्ने थियो।
हजुर
तर के भइदियो, समुदायलाई उँधो गतिमा लिएर जाने खालको चाहिँ बढी राजनीतिक गतिविधिहरू भयो। त्यो चाहिँ देखिएका छन्, नदेखिएका होइनन् सामुदायिक विद्यालयहरूमा। तर त्यसो भन्दै गर्दा पनि के छ भने परिस्थिति कतिपय चाहिँ विद्यालयमा त्यस्ता खालका समस्याहरू होलान्। धेरै विद्यालयहरूमा चाहिँ प्रत्यक्ष राजनीति नभएर त्यहाँको क्वालिटी होइन, शिक्षाको चाहिँ गुणस्तरका कुराहरू, त्यो सबै कुराहरू पनि देख्न हामी सक्छौँ।
हजुर हजुर
हाम्रै यस काभ्रे जिल्लामा पनि त्यस्ता नमुना विद्यालयहरू पनि प्रशस्तै छन्, जुन कि राजनीति प्रत्यक्ष रूपमा नभएको तर क्वालिटीको कुराहरू, गुणस्तरको कुराहरू चाहिँ जोडिएका विद्यालयहरू, त्यस्ता सामुदायिक विद्यालयहरू प्रशस्तै हामी औँलामा गन्न मजाले सक्छौँ।
हजुर सक्छौँ दाइ। अनि अब अर्को एउटा होइन समाजको हाम्रो एउटा समस्या पनि हो, के छ भने आफू चाहिँ गभर्मेन्टको स्यालेरी खाने होइन, सरकारले दिएको तलब खाने, सरकारी टिचर मात्रै नभएर होइन, सरकारी विद्यालयको एउटा शिक्षक मात्रै नभइकन सम्पूर्ण जसले शिक्षक मात्रै नभएर आफू सरकारका विभिन्न तह तब्कामा बसेर चाहिँ तलबहरू खानुहुन्छ सरकारको होइन, उहाँहरूले आफ्नो बच्चा त प्राइभेटमै हालेको देखिन्छ होइन यो पछिल्लो समय।
हजुर,
र विशेष गरी शिक्षकलाई नै भन्दाखेरि पनि आफू चाहिँ गभर्मेन्ट स्कुलमा पढाउन जाने, तर त्योभन्दा अगाडि आफ्नो बच्चालाई चाहिँ प्राइभेट बोर्डिङको गेटबाट भित्र छिराएर होइन जाने गरिन्छ। अब यो के कारणले गर्दा यस्तो अवस्था सिर्जना भयो होइन, र यसको लागि अब हजुरले कसरी चाहिँ सोच्नु भएको छ?
तपाईँले यो जुन प्रश्न गर्नुभएको छ एकदम गहन प्रश्न हो। यो छलफलमा आउनुपर्ने प्रश्न पनि हो। यो चाहिँ राष्ट्रिय स्तरको एउटा शैक्षिक नीति निर्माण गर्ने तहमै उठ्नुपर्ने प्रश्न हो वास्तवमा यो प्रश्न चाहिँ।
हजुर
अब त्यसो हुँदै गर्दा पनि के छ भनेदेखि यो सत्य पनि छ, फेरि धेरै हदसम्म सत्य छ। सहरी भूभागहरूमा यो परिस्थिति देखिन्छ, तर ग्रामीण परिवेशमा यो परिस्थिति छैन, एकदमै अलिक कम छ, अलिक कम छ।
हजुर, छैन कि अलिक कम छ?
त सहरी भूभागमा चाहिँ यो परिस्थिति छ नै। अब मैले पनि नपढाएको होइन, मैले पनि चाहिँ संस्थागत विद्यालयमै पढाएको छु, मेरो छोरीलाई पनि पढाएकै छु।
हजुर
त मेरो चाहिँ विशेष परिस्थिति पनि छ फेरि।
हजुर,
अब त्यो परिस्थितिको कुरा गर्नु पर्दाखेरि म एकातिर जब गर्छु अनि छोरी एकातिर चाहिँ पढाउनु पर्ने बाध्यात्मक परिस्थिति छ। मैले सँगै लिएर जान मिल्ने परिस्थिति भए म सामुदायिक विद्यालयमै राख्थेँ, एकदम हर्टली भन्दैछु यो कुरा चाहिँ म मेरो व्यक्तिगत र पारिवारिक समस्याको कारणले मात्र हो।
त्यो चाहिँ आफ्नो आफ्नो एउटा पारिवारिक समस्याले गर्दाखेरि भनौँ। हजुर
अब यो समस्या देशभरि छ। यो चाहिँ अलिकति सामुदायिक विद्यालयमा जुन खालको राजनीति हुन्छ भन्ने खालको समुदाय र राज्य स्तरमा जुन भोइसहरू गइराखेको छ, त्यसले गर्दा पनि हाम्रो समुदायमा रहेका चाहिँ मानिसहरूमा यो खालको विद्यार्थीहरू चाहिँ संस्थागत विद्यालयमा पठाउने र सामुदायिक विद्यालयमा चाहिँ नपठाउने एउटा खालको वातावरण बनेको छ।
हजुर
किनकि हाम्रो अभिभावकहरूमा कस्तो खालको चाहिँ कन्सेप्ट बसेको छ कि सामुदायिक विद्यालयमा टोटल्ली राजनीति हुन्छ, पूर्ण रूपमा राजनीति हुन्छ, त्यहाँ विद्यार्थी पठाउनु भनेको चाहिँ अब हाम्रो विद्यार्थीलाई अगाडि लिएर जाने होइन कि पछिल्तिर चाहिँ धकेल्ने हो भन्ने खालको बुझाइमा हाम्रा अभिभावकहरू हुनुहुन्छ। अब त्यो चाहिँ कुरालाई हामीले चिर्न सक्नुपर्छ।
हजुर
त्यो चिर्ने भनेको चाहिँ राज्य स्तरबाट बनाउने जुन नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, हाम्रो शैक्षिक नीति निर्माण गर्ने तहमा रहनुभएका व्यक्तिहरू छ, उहाँहरूले चाहिँ अलिकति यस विषयमा पनि चासो राख्नुपर्छ।
हजुर
हामीले बारम्बार विद्यार्थी सङ्गठनले पनि यही कुराहरू उठाउँदै आइरहेका छौँ। किन त संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा पढाउँदाको यो क्वालिटीमा अन्तर आयो, यो चाहिँ राज्यले यसको व्यवस्थापन गर्नुपर्छ, मिलाउन सक्नुपर्छ भनेर हामीले विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले विशेष गरी यो चाहिँ एजेन्डै पनि लिएर गएको छ। राज्यसँग यो कुराहरू भएको छ, नभएको छैन। तर अब चाहिँ राज्यले कति सुन्यो सुनेन भन्ने कुरा त्यो चाहिँ पछाडिको कुरा छ।
हजुर,
तर हामीले यो कुरालाई चाहिँ एप्रिसिएट गर्नुपर्छ कि सामुदायिक विद्यालयमा जुन कुरो तपाईँले प्रश्न गर्नुभयो, सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थी चाहिँ नपढाएर शिक्षकहरूले संस्थागत विद्यालयमा पठाएको केही हदसम्म यो सत्य पनि छ।
सत्य। अब यसलाई यो समस्या हो भने होइन, समस्या समाधान पनि आउला। हजुरलाई के लाग्छ, के गरौँ भने समस्या समाधान होला त यो?
है, समस्या समाधान हुन्छ। यो चाहिँ कार्यान्वयन गर्ने पक्षमा अलिकति स्ट्रिक्टली चाहिँ राज्य पक्षले पनि, समुदायमा रहेका चाहिँ अभिभावकहरूले पनि, हैन, त्यस्तै गरी जो चाहिँ संस्थागत विद्यालयमा सरकारी विद्यालयमा पढाउँदै हुनुहुन्छ, सामुदायिक विद्यालयमा पढाउँदै हुनुहुन्छ, उहाँहरूले पनि यो मेरो हो भन्ने खालको भावना सम्पूर्ण शिक्षकहरूले लिनुभयो भनेदेखि यी सबै मेरा बालबालिका हुन्, यो सबै मेरो हो भन्ने भावना लिन सक्नुभयो भनेदेखि मलाई लाग्छ यो 2-5 वर्षमै हामी संस्थागत विद्यालयमा भन्दा चाहिँ सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्याहरू हामी प्रशस्तै रूपमा जम्मा गर्न सक्छौँ।
हजुर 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 देख्न सकिन्छ।
र
अनि यो अर्को चाहिँ अब यो अवस्थालाई के शिक्षकले आफैले पढाएको आफैलाई विश्वास नभएको पनि भन्न सकिन्छ, मिल्छ?
होइन, त्यसो त भन्न मिल्दैन, किनकि राज्यको एउटा नीति नियम र परिधिभित्र रहेर उहाँहरू शिक्षक छनौट भएर राज्यको एउटा चाहिँ परीक्षा जस्तो शिक्षक सेवा आयोगबाटै परीक्षा लिएर आउनुभएका धेरै बहुसङ्ख्यक शिक्षक हुनुहुन्छ, तिनलाई हामीले अयोग्य भन्न मिल्छ र?
हजुर हजुर,
मिल्दैन। त्यो त त्यो शिक्षक
मिल्दैन। होइन, उहाँलाई हामीले अयोग्य भन्नुभन्दा पनि उहाँलाई आफूप्रति चाहिँ उहाँहरूलाई नै विश्वास नभएको हो कि भन्ने कुरा नि आउँछ नि त।
होइन, छैन, त्यो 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 विश्वास नभएको भन्ने छैन। त कतिपयलाई कन्फिडेन्स नहोला रियरली, तर बहुसङ्ख्यक शिक्षकहरूलाई चाहिँ कन्फिडेन्स हुन्छ कि मैले पढाएको म मेरो सब्जेक्ट म्याटरमा म विद्यार्थीलाई प्रशस्तै रूपमा बुझाउन सक्छु भन्ने खालको उहाँहरूले लिन सक्नुहुन्छ।
हजुर
लिनु भएको पनि मैले चाहिँ अनुभूति गरेको छु शिक्षकहरूले, त्यो प्रशस्तै देखिन्छ।
हजुर हजुर। दाइ अब अर्को समस्या के पनि छ भने यो अहिलेको वर्तमान अवस्थामै भनौँ होइन, आज जब हाम्रो चाहिँ यो ग्रेडिङ सिस्टम आयो नि होइन, यो शिक्षा प्रणालीमा अहिले कस्तो अवस्था छ भने राम्रा जिपिए आएकाहरू होइन, राम्रो ग्रेडमा पास भएर राम्रो जिपिए अङ्क लिएर आउनेहरू चाहिँ अहिले साइन्स विज्ञान विषय लिएर पढ्नुहुन्छ।
हजुर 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 हजुर
त्यसपछि अब उहाँ त्यसपछिका केहीहरू उहाँहरू म्यानेजमेन्ट होइन, यतापट्टि व्यवस्थापन संकाय लिएर पढ्नुहुन्छ।
हजुर
अब लास्टमा आएर जति बाँकी भएका हुन्छन् होइन, थोरै जिपिए आउनेहरू भनौँ सिधा भन्दाखेरि, उहाँहरूले एजुकेसन लिएर पढ्नुहुन्छ ताकि उहाँहरू भोलिको शिक्षक हुनुहुन्छ होइन, शिक्षक बन्छु भनेर एजुकेसन पढ्नुहुन्छ नि त।
हजुर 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 हजुर
अब यो अवस्था आइरहँदाखेरि होइन, आजका विद्यार्थीले त हजुरहरू जस्तो शिक्षक पाउनुभयो, भोलिका विद्यार्थीले कस्ता शिक्षक पाउलान् होइन?
हजुर हजुर
अनि उहाँहरूले जो आफैमा चाहिँ अब बाध्यात्मक अवस्थाले गर्दाखेरि तल्लो स्तरको भनौँ, तल्लो स्तरको सम्झाइएको छ, बनाइएको छ एजुकेसन भन्ने फ्याकल्टीलाई होइन, शिक्षा संकायलाई तल्लो स्तरको बनाइएको छ होइन।
हजुर हजुर हजुर।
यो अवस्था के गरी आएर यो अवस्था यत्तिकै जाने हो भने भोलिको देशको अवस्था कस्तो होला?
अब यो कुरो चाहिँ वास्तविक केही हदसम्म सत्य पनि छ, यसलाई म असत्य भन्दिनँ, किनकि हिजोको दिनसम्म चाहिँ जो एजुकेसन पढ्थे होइन, एजुकेसन पढ्ने विद्यार्थी भनेको चाहिँ पर्सेन्टेजको हिसाबले अलिक कम पर्सेन्टेज र जिपिएको हिसाबले चाहिँ कम जिपिए आएकाहरूले नै एजुकेसन पढ्न पाउने जुन राज्यले व्यवस्था गर्यो, त्यो नीतिप्रति नै म घोर विरोध गर्छु।
हजुर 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 हजुर
एकदमै म यसमा यो घोर विरोध गर्छु। र अर्को कुरो अहिले पछिल्लो अवस्थामा जुन हाम्रो शैक्षिक नीति बनेर आएको छ, त्यो शैक्षिक नीति कार्यान्वयन गर्ने हो भनेदेखि तपाईँले यो गर्नुभएको प्रश्न समाधान हुन्छ, हल हुने छ।
हजुर हजुर
त्यसमा ल्याएका केही कुराहरू जस्तो शिक्षक चाहिँ नियुक्ति गर्दै गर्दा अथवा आयोगले माग्दै गर्दा, शिक्षक सेवा आयोगले माग्दै गर्दा शिक्षकहरू लिएर आउने चाहिँ जुन साइन्स फ्याकल्टीबाट टप गरेका विद्यार्थीहरूलाई होइन, इन्जिनियरिङ फ्याकल्टीबाट टप गरेका विद्यार्थीहरूलाई, राम्रो जिपिए ल्याएका विद्यार्थीहरूलाई र अन्य म्यानेजमेन्टको फ्याकल्टीहरूबाट आएकाहरूलाई चाहिँ अब शिक्षक सेवामा पनि प्रवेश गराउनुपर्छ भनेर मार्ग प्रशस्त गरेको छ यो शैक्षिक नीतिले।
हजुर हजुर
यसलाई कार्यान्वयनमा ल्याउने राज्यले यदि हो भनेदेखि चाहिँ तपाईँले भनेको समस्या सम्पूर्ण रूपमा समाधान हुन्छ।
समाधान हुन्छ। हजुर हजुर, त्यो भयो भने किन सिङ्गो शैक्षिक क्षेत्रलाई नै एउटा राहत मिल्छ भनौँ।
एकदमै हो, वास्तवमै यो चाहिँ राहत योग्य कदम जुन उठाएको छ यो कार्यान्वयन होस् भन्न चाहन्छु। यो म एउटा शिक्षक भएको नाताले होइन कि यो विद्यार्थी सङ्गठनको चाहिँ नेपाल विद्यार्थी सङ्घको एउटा चाहिँ कार्यकर्ता भएको नाताले पनि म यो चाहिँ राज्य पक्षलाई विशेष अनुरोध गर्न चाहन्छु, यो कार्यान्वयन होस्।
हजुर, अब नेविसङ्घ काभ्रेको हजुर सचिव पनि हुनुहुन्छ होइन।
हजुर।
अब नेविसङ्घले अहिले के कस्ता चाहिँ सोचहरू बनाइरह होला होइन? अब भावी यस्तो हामी कामहरू यो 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 क्षेत्रमा हामीले यसो चाहिँ गर्नुपर्छ, यो केही भन्ने योजनाहरू हुन्छन् कि होइन? के कस्ता चाहिँ सोचहरू लिएर अगाडि बढिरहेछन्?
अब यहाँ अलिकति नेविसङ्घ केही हदसम्म अल्मलिएको जस्तो परिस्थिति पनि देखिएको छ।
हजुर
यो चाहिँ पार्टीको संरचना जुन निर्माण यो हाम्रो सङ्घीय संरचनामा गयो, त्यस पछाडिदेखि लिएर यो चाहिँ भातृ सङ्गठनहरूमा पनि त्यसको प्रभावहरू पर्न आयो, नेविसङ्घमा पनि त्यो प्रभाव पर्यो।
हजुर हजुर हजुर
त्यो प्रभाव पर्दै गर्दा के भयो त, नेविसङ्घको चाहिँ नियमित रूपमा जुन अधिवेशनहरू हुनुपर्ने थियो त्यो अधिवेशनहरू हुन पाएको छैन।
हजुर हजुर
केन्द्रदेखि र स्थानीय तहसम्म पनि नेविसङ्घमा केही समस्याहरू देखिएका छन्।
हजुर
तर मलाई लाग्छ अब चाँडोभन्दा चाँडो नेविसङ्घले महाधिवेशन सम्पन्न गरोस् र मिति घोषणा गरोस्।
हजुर
त्यस पछाडि जुन अल्मलिएको परिस्थिति छ नेविसङ्घको त्यो पनि दूर भएर जान्छ, समस्या पक्कै समाधान हुन्छ।
हजुर
र नियमित जुन हाम्रो नेपाल विद्यार्थी सङ्घको चलिरहने क्रियाकलापहरू छन् ती त चलि नै राखेका छन्।
बाँकीहरू योजनाहरू पनि बन्दै जान्छन्। हजुर
विद्यालयमा गएर सङ्गठन निर्माण गर्नेदेखि लिएर अनि अतिरिक्त क्रियाकलापहरू गर्नेदेखि लिएर ती क्रियाकलापहरू हामी चलाइराखेकै छौँ, त्यो अगाडि बढिराखेकै छ।
हजुर
र चुस्त दुरुस्त रूपमा चाहिँ जुन सङ्गठन निर्माण हुनुपर्ने थियो चाहिँ केन्द्रदेखि स्थानीय तहसम्मको, त्यो चाहिँ केन्द्रमा केही अलमल भएको कारणले गर्दा जिल्ला स्तरमा र चाहिँ स्थानीय तह स्तरमा पनि केही अल्मलिएको स्थिति देखिएको छ। त्यो केही समय पछाडि हल हुने परिस्थिति पनि निर्माण भइरहेको म देख्छु।
हजुर। अब जस्तै अब विद्यार्थी युनियनहरू पनि विभिन्न छन् होइन, नेवी सङ्घ, अब अनेरा सोभियो, क्रान्तिकारी, जस्तै अब शिक्षक सङ्घ, शिक्षक सङ्गठन होइन, यी सबैले चाहिँ शैक्षिक क्षेत्रमै रहेर काम गर्ने भनेर चाहिँ जन्मिएका संस्थाहरू हुन् होइन।
हजुर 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 हजुर।
अब यी संस्थाहरूको खासमा यी संस्थाहरूका काम के होलान् होइन, र यिनीहरूले आफूलाई व्यवस्थित ढङ्गले अघि लान सकेका छन् कि छैनन् होला, र यिनीहरूले व्यवस्थित ढङ्गले अघि लान सके आफूलाई होइन, र यिनीहरूको चाहिँ नीति नियम अनुसारको चाहिँ कार्यहरू भयो भने शैक्षिक क्षेत्रलाई कस्तो असर पर्ला?
होइन, यो त चाहिँ वास्तवमा जुन विद्यार्थी सङ्गठनहरू, विद्यार्थी सङ्घ जुन निर्माण भएका छन्, ऐतिहासिक धरातलदेखि हामीले हेर्ने हो भनेदेखि नेपालको राजनीतिक परिवर्तनदेखि लिएर शैक्षिक आन्दोलनको एउटा पर्यायको रूपमा विद्यार्थी सङ्गठनहरूलाई हामी लिन सक्छौँ।
हजुर
त्यो हाम्रो इतिहास छर्लङ्गै छ, यो भनिरहनु पर्ने कुरा छैन।
परेन। हजुर
अब कुरा के हो भनेदेखि वास्तवमा विद्यार्थी सङ्गठनहरूले जुन आफ्नो उद्देश्य र ध्येय लक्ष्य जुन छ, जुन क्रियाकलापहरू अगाडि बढाउनु पर्ने, त्यो चाहिँ पार्टीप्रति बढी वफादार भए विद्यार्थी सङ्गठनहरू।
हजुर हजुर
आफ्नो मातृ पार्टीले जे भन्यो त्यो कुरालाई नै बढी चाहिँ कार्यान्वयनमा लिएर जाने।
हजुर
म के भन्छु भनेदेखि विद्यार्थी सङ्घहरू, विद्यार्थी सङ्गठनहरू कस्तो हुनुपर्छ भनेदेखि मातृ पार्टीले जे भन्यो त्यो होइन, हुबहु कार्यान्वयन गर्ने, मातृ पार्टीले सिकाएको कुरा गर्नुपर्छ भन्ने कुरा होइन।
होइन।
आफ्नो विद्यार्थीको एजेन्डाहरू लिएर जाने, जो विद्यार्थीहरू पीडित रहेका छन्, विद्यार्थी समुदायहरू पीडित रहेका छन् र राज्यले शैक्षिक जुन नीतिहरू चाहिँ निर्माण गरेको छ, जहाँ ल्याकिङ गरेको छ त्यहाँ सुझावहरू दिनुपर्छ, होइन? ती कुराहरू होस् भन्न म चाहन्छु।
हजुर
मेरो चाहिँ वास्तवमा त्योतिर चाहिँ ध्यान जाओस् भन्ने सबै विद्यार्थी सङ्गठनहरूलाई मेरो अनुरोध छ।
मातृ पार्टी कुनै अब जस्तै अब मातृ पार्टीहरूपट्टि भन्दा पनि आफ्नो संस्था र विद्यार्थीका हक अधिकारका लागि होइन चाहिँ लड्नु पर्यो, त्यो भनाइ एकदमै सान्दर्भिक कुराहरू राख्नुभयो।
लड्नु पर्यो, एकदमै बिल्कुल हो। त्यो अब ऐतिहासिक कुरा र इतिहासलाई जोडेर विद्यार्थी सङ्गठनहरूको हेर्ने हो भनेदेखि हामीले हेर्न सक्छौँ कि जति बेला राजनीतिक दलहरू चाहिँ अपदस्थ थिए अथवा राजनीतिमा आउन पाउने स्थिति थिएन नेपालमा, त्यति बेला राजनीतिलाई चाहिँ मियोको रूपमा लिएर जाने एउटा सङ्गठन भनेकै विद्यार्थी सङ्गठनहरू थिए।
हजुर विद्यार्थी सङ्घ। हजुर
त्यति बेलाको परिवर्तन ल्याएकै एउटा संवाहकको रूपमा चाहिँ विद्यार्थी सङ्गठनहरू हुन्। त्यस्तो विद्यार्थी सङ्गठनहरूलाई अहिले एउटा पार्टीले चाहिँ तपाईँको चाहिँ जता भनौँ त्यतै लिएर जान सक्ने एउटा चाहिँ त्यो चाहिँ पानीको बहाव जत्तिकै बनाइराखेको स्थिति छ।
हजुर
यो चाहिँ सबै विद्यार्थी सङ्गठन, म नेपाल विद्यार्थी सङ्घको चाहिँ साथीहरूलाई अथवा नेपाल विद्यार्थी सङ्घलाई मात्र भनिराखेको छैन, सम्पूर्ण विद्यार्थी सङ्गठनहरूलाई, विशेष गरी अहिले सत्ता पक्ष रहनुभएका हाम्रो अनुराग साथीहरूलाई र त्यो सङ्गठनलाई पनि विशेष म अनुरोध गर्न चाहन्छु कि आफ्नो सत्तामा रहेको र आफ्नो चाहिँ राजनीतिक दल मातृ पार्टीले जे भन्यो त्योतिर नलाग्नुहोस् कि समुदाय कसरी परिवर्तन गर्न सकिन्छ, शैक्षिक क्षेत्रलाई कसरी उन्नयन गर्न सकिन्छ, ती कुराहरूतिर लाग्नुहोस् भन्ने मेरो अनुरोध छ। र चाहिँ म पनि मेरो चाहिँ विद्यार्थी सङ्गठनलाई, मेरो मातृ पार्टीलाई पनि यही अनुरोध गर्न चाहन्छु कि सबै हस्तक्षेप सङ्गठनमाथि नेताहरूले अथवा राजनीतिक दलले नगर्नुहोला र नगर्नुहोस् भन्ने मेरो अनुरोध पनि छ।
हजुर गर्न मिल्दैन भने। हजुर
र चाहिँ विद्यार्थी सङ्गठनमा रहनुभएका केन्द्रीय नेतृत्वहरूलाई पनि म यही अनुरोध गर्न चाहन्छु कि राजनीतिक दल र हाम्रो मातृ पार्टी जुन रहेको छ त्यो चाहिँ पार्टीबाट धेरै चाहिँ स्खलित हुनु भएन
हजुर भएन। हजुर
र चाहिँ जुन हाम्रो एजेन्डा हो, नेपाल विद्यार्थी सङ्घको एजेन्डा हो, त्यो एजेन्डामा चाहिँ रहेर अगाडि बढेर जानु पर्यो भन्न म चाहन्छु।
त्यही अब समस्याहरूको बिचमै रहेर कुराकानी गरिरहेछौँ होइन।
हजुर
अर्को पनि एउटा कस्तो समस्या छ भने हामी नेपालमा अवसर छैन, शिक्षा राम्रो छैन नेपालमै, अब सरकारी विद्यालयमा मात्रै होइन कि अब पछि गएर एउटा उखानले एउटा राम्रो स्थान ओगटेको छ हाम्रो नेपालमा।
हजुर भन्नुहोस् न।
5 पढ्यो हलो छोड्यो होइन, 10 पढ्यो गाउँ छोड्यो, 12 पढ्यो देश छोड्यो होइन। यो उखानले एकदमै स्थान ओगटेको पाइन्छ यति बेला पनि।
एकदमै हो।
यानि कि वैदेशिक शिक्षाको लागि नेपालबाट हजारौँको सङ्ख्यामा वर्षेनी विद्यार्थीहरू बाहिर जाने गर्छन्।
हजुर
यो के को कारणले गर्दाखेरि यस्तो भयो होला दाइ होइन? र अब यसका परिवर्तनका निम्ति, यसलाई चाहिँ रोक्नको निम्ति नेवी सङ्घले केही गर्न पहल गर्न सक्छ कि सक्दैन होइन, योजनाहरू बनाउन सक्छ कि सक्दैन, र अरू विद्यार्थी सङ्घहरू र सिङ्गो सरकारबाट यसलाई के कस्ता काम कारबाहीहरू गर्यो भने यी यस्ता चाहिँ समस्याहरू सुल्झेलान् त?
होइन, यो प्रयासहरू नेवी सङ्घले गरिराखेकै छ।
हजुर
अब अहिले माइनोरिटीमा पनि छ हाम्रो मातृ पार्टी र नेवी सङ्घले चाहिँ निर्वाह गरेको भूमिकामा राज्य पक्षले नसुन्ला अथवा अहिले सत्ता पक्ष जुन हाम्रो नेकपा सरकार छ त्यसले नसुन्ला, छुट्टै कुरा छ।
हजुर हजुर हजुर
तर नेवी सङ्घले निर्वाह गर्नुपर्ने भूमिका यस विषयमा प्रशस्त रूपमा गरिराखेको छ। नेवी सङ्घले विशेष गरी व्यावहारिक शिक्षालाई नै बढी जोड दिएको छ।
हजुर
तपाईँले पटक पटक पनि हाम्रो चाहिँ आन्दोलनहरूमा चाहिँ बुझिरहनु भएको होला, नेवी सङ्घले जहिले पनि व्यावहारिक शिक्षालाई र अहिलेको जुन प्रविधिसँग जोडिएको शिक्षा छ त्यसलाई जोड दिनुपर्छ भनेको छ। जुन यो हाम्रो युवा शक्तिहरू, विद्यार्थी शक्तिहरू चाहिँ पलायन भइरहेको छ विदेश पढ्नको लागि भनेर, र विशेष गरी यो पढ्नकै लागि मात्र पनि छैन, केही धन आर्जन पनि होस् भन्ने हिसाबले पनि गएका छन्।
हजुर हजुर
त्यो कुरा नहोस् कि यहीँ रोजगारी पनि सिर्जना होस् र यहीँ व्यावहारिक शिक्षाहरू चाहिँ प्रदान गरियो भनेदेखि अटोमेटिक राज्यमा चाहिँ रोजगारी चाहिँ सिर्जना हुन्छ र उहाँहरू यहीँ बसेर आफ्नो देशमै बसेर आफ्नै माटोमा बसेर उहाँहरूले आफ्नो चाहिँ आम्दानी गर्न सक्नुहुन्छ, स्वरोजगार हुन सक्नुहुन्छ र राज्यले त्यो कुरातिर बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर।
र नेवी सङ्घले पनि यही कुरालाई पटक पटक आन्दोलन, पटक पटक ज्ञापन पत्रहरू प्रशस्त रूपमा राज्य पक्षहरूलाई दिइराखेकै छ, नदिएको छैन। तपाईँले चाहिँ मुभमेन्टहरू देखिरहनु भएकै छ, त्यो परिस्थिति छ।
हजुर
तर अब त्यसो भन्दै गर्दा राज्यले जुन नीति निर्माण गरेको छ, अब कुरो आउँछ त्यहीँनिर शिक्षा नीतिमै आउँछ, त्यो पनि अलिकति विशेष गरी चाहिँ परिवर्तन योग्य चाहिँ निर्माण गर्नु पर्यो।
हजुर हजुर
अब हुन त अहिले जुन विश्व नै एउटा गाउँको रूपमा चाहिँ ग्लोबल भिलेजको रूपमा हामीले लिन सक्छौँ, विश्व नै एउटा सानो गाउँ बनिसक्यो, जुन प्रविधिले चाहिँ साँगुर्याइसक्यो विश्वलाई।
हजुर हजुर सकिरहेको। हजुर
त्यसले गर्दा नेपाली विद्यार्थीहरू विदेश गएर पढ्नु हुँदैन भन्ने पनि म भन्न चाहन्न फेरि, किनकि रुचि अनुसारको विषय चाहिँ विद्यार्थीले पढ्न पाउने त उसको हक अधिकार पनि हो, त्यो पढ्न पाउनुपर्छ।
हजुर हजुर हजुर
तर बाध्यात्मक परिस्थितिले चाहिँ ऊ विदेश जानु नपरोस्, त्यो चाहिँ राज्यले एउटा सिर्जना गरोस् कि व्यावहारिक शिक्षाको चाहिँ यहाँ चाहिँ व्यवस्था गरियो भनेदेखि त्यो केही समाधान हुन्छ।
नपरोस् एकदमै। अब यो वैदेशिक शिक्षामा जति पनि विद्यार्थीहरू गइरहेछन् होइन, यो उनीहरूलाई आफूलाई पनि होइन एउटा देखासेखीको लागि पनि हो कि अथवा चाहिँ परिवारमा उनीहरू आफैलाई चेतनाको कमी पनि हो कि होइन, किन नेपालमा पनि त विश्वविद्यालयहरू छन् होइन, यहाँ पनि त पढ्न सकिन्छ, उनीहरूले खोजेका सब्जेक्टहरू यहाँ पनि त छन् होइन, अब त्यो पनि हो कि अथवा चाहिँ आफ्नो प्यारेन्ट्सले आफ्ना छोराछोरीलाई चाहिँ अस्ट्रेलिया, अमेरिका, युके जस्ता राष्ट्रहरूमा पढाउँदाखेरि चाहिँ आफूलाई चाहिँ कस्तो भने उच्च पदमा अथवा उच्च महसुस गर्ने त्यो अवस्थाले गर्दाखेरि पनि हो कि?
हजुर हजुर, यस्तो यो चाहिँ वास्तवमा के हो भनेदेखि अभिभावकलाई आफ्नो बालबालिकाहरू राम्रो शिक्षा दीक्षा पाउन् भन्ने जसलाई पनि लाग्छ।
हजुर हजुर।
अनि त्यो साथसाथै के पनि लाग्छ भनेदेखि मेरो बालबालिका चाहिँ इन्टरनेसनल डिग्री गर्न पाउँछ भनेदेखि म किन नपठाउने त भन्ने पनि छ।
तर त्यसको लागि त त्यही कारणले गर्दाखेरि सिङ्गो देशलाई पर्ने अवसर पनि त विचार गर्नुपर्ने हुन्छ नि त, किनभने हामीले राज्य पक्षलाई मात्रै दोष दिँदै गर्दाखेरि यतापट्टि आफ्नो कर्तव्य चाहिँ भुल्ने होइन, अनि अधिकारको मात्रै चाहिँ माग गरे जस्तो हुँदैन।
होइन, अब यस्तो छ, यो कुरालाई जोड्ने हो भनेदेखि जो अलिकति चाहिँ पैसा खर्च गर्न सक्ने वर्ग हुनुहुन्छ होइन, चाहिँ अभिभावकहरू हुनुहुन्छ, विशेष गरी उहाँहरूले नै पठाउने हो यो चाहिँ विदेश पठाउने कुरा बालबालिकालाई पढ्न अध्ययनको लागि होइन, अब्रोड स्टडीको लागि जुन पठाइरहनु भएको छ त्यो अलिकति गर्न सक्ने अभिभावकहरूले हो।
हजुर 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 हजुर
अब रह्यो कुरो जो निम्नवर्गीय हाम्रो चाहिँ परिवारहरू हुनुहुन्छ चाहिँ नेपालमा, त्यो निम्नवर्गीय परिवारको व्यक्तिहरूले त अब्रोड स्टडी पढाउन सक्ने स्थिति छैन।
हजुर हजुर
अब न्यून पपुलेसनहरू चाहिँ केही हदसम्म विदेश गएर चाहिँ पढिराखेकै हो, तर ठुलो जमात भनेको त यही भूगोलमा, हाम्रो नेपालकै भूगोलमा पढिराखेको स्थिति छ नि त।
हजुर
त्यो माइनोरिटीको कुरालाई लिएर हामीले मेजोरिटीलाई छोडेर गयौँ भने त फेरि मेजोरिटीलाई त लस हुन्छ, त्यो त क्षति हुन पुग्छ, त्यो कसले पूर्ति गर्ने?
हजुर लस हुन्छ। हजुर
शिक्षामा चाहिँ त्यही भएर माइनोरिटीलाई भन्दा मेजोरिटीलाई लिएर नीति अलिकति चाहिँ बनाउनै पर्छ, त्यो अवश्य नै हो।
बनाउने कमसेकम होइन, किनभने जो अहिले यसो हामीले विचार गर्दाखेरि पनि कोही जिल्ला टप अथवा कोही कलेज टप अथवा चाहिँ कुनै प्रदेश टप भएका चाहिँ स्टुडेन्टहरू प्रायः बाहिरै देखिन्छन्।
र हजुर हजुर हजुर,
ए के टपर चाहिँ बाहिरै जानुपर्ने परिस्थिति हो त? के टपरलाई राज्यले अथवा चाहिँ देशले स्थान दिन नसकेको हो त भन्ने पनि एउटा प्रश्न उठिन्छ नि।
होइन, त्यो देशले स्थान दिन नसक्ने भन्ने नै छैन, दिन सक्छ।
हजुर हजुर
त्यो चाहिँ उहाँहरूको केही रहर पनि हुन सक्ला। अब त्यो व्यक्तिगत कुराहरू भए एउटा, म विदेश गएर पढाउँ त भन्ने इच्छा पनि जाग्न सक्छ नि त कसैलाई, त्यो कुराबाट त हामी रोक्न सक्दैनौँ।
हजुर हजुर हजुर
र केही हदसम्म चाहिँ पढेर विदेश पढेर आउनुभएका उदाहरणहरू पनि हामीले चाहिँ हेर्न सक्छौँ नि।
हजुर
अहिले रहनुभएका हाम्रो मन्त्रीमण्डलमा रहेका मन्त्रीहरू हामी हेर्न सक्छौँ, अघिल्ला चाहिँ मन्त्रीमण्डलमा रहेका मन्त्रीहरू हामी हेर्न सक्छौँ, अनि राष्ट्रिय योजना आयोगका उपाध्यक्षहरू हामी हेर्न सक्छौँ, नीति निर्माण गर्ने, योजना निर्माण गर्ने तहमा रहेका चाहिँ कर्मचारीहरू हेर्न सक्छौँ।
हजुर हेर्न सक्छौँ, हेर्न सक्छौँ। त्यहाँको शिक्षा लिएर नेपालमा आएर पनि गर्न सकिन्छ भन्ने कुरो।
विदेश गएर पनि लिएर आएर नेपालमा पनि योगदान गर्नुभएको त हामीले देखेका छौँ त, प्रशस्तै त्यो सङ्ख्या पनि छ नि त।
हजुर हजुर हजुर
तर थोरै समूहलाई लिएर हामीले गणना गऱ्यौँ भने चाहिँ अलिकति त्यो चाहिँ त्यति चित्त बुझ्दो हुन्छ मलाई लाग्दैन।
हजुर हजुर। दाइ अब कार्यक्रमको हामी लगभग लगभग अन्तिममा पनि आइसकेका छौँ होइन।
हजुर हजुर
अब एउटा म हजुरलाई क्वेसन सोध्न चाहन्छु, यदि हजुरले एक कार्यकाल चाहिँ शिक्षा मन्त्री भएर चलाउन पाउनुभयो भने त्यो देशले के पाउला?
हजुर, होइन, यो चाहिँ वास्तवमै चेन्ज लिएर आउन सकिन्छ।
हजुर
फिलिङ्सले, भित्र अनुभूतिदेखि र हाम्रो नेपाली माटो र नेपाली जुन हाम्रो चाहिँ गरिबी छ, त्यो गरिबीलाई हटाउनको लागि हाम्रा चाहिँ मन्त्रीहरूले चाहने हो भनेदेखि अहिले पनि सक्नुहुन्छ।
हजुर हजुर
र म पनि त्यो अवस्थामा कुनै दिन पुगेँ भनेदेखि म पनि त्यो चाहिँ मेरो अनुभूतिले म हटाउन सक्छु।
हाम्रो चाहिँ शिक्षामा पूर्ण परिवर्तन ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। जबकि राजनीतिबाट प्रेरित बढी भएर होइन कि नेपाली जनताको त्यो गरिबी, नेपाली जनताको जुन चाहिँ उत्पीडन, नेपाली जनताले पाएको जुन दुःख, त्यो चाहिँ सम्झेर हामीले नीति बनायौँ र त्यो चाहिँ सम्झेर हामीले चाहिँ राज्य स्तरबाट चाहिँ कार्यक्रमहरू लिएर आयौँ भनेदेखि अवश्य पनि हामीले हाम्रो शैक्षिक क्षेत्रलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छौँ, जुन कि राजनीतिक दलबाट प्रेरित हुनु भएन।
हजुर, एकदमै भनेपछि परिवर्तन गर्न सकिन्छ।
पूर्ण रूपमा
हजुर आफू हुनुभयो भने म परिवर्तन गर्न सक्ने भन्ने कन्फिडेन्स चाहिँ छ।
बिल्कुल सकिन्छ, एकदमै बिल्कुल सकिन्छ, सकिन्छ, एकदमै बिल्कुल सकिन्छ। त्यो कुरा निश्चय नै सकिन्छ, त्यो गरेर देखाउन पनि सकिन्छ। अहिलेको रहनुभएको चाहिँ मन्त्री परिषदमा रहनुभएका शिक्षा मन्त्रीले पनि उहाँको इच्छा शक्ति छ भनेदेखि यसलाई प्रशस्त रूपमा उहाँले परिवर्तन गर्न सक्नुहुन्छ।
हजुर,
तर उहाँ चाहिँ कहाँ कहाँबाट गाइडेड हुनुहुन्छ, कहाँ कहाँबाट उहाँलाई अवरोध सिर्जना भएको छ, त्यसलाई चाहिँ उहाँले चिर्न सक्नुपर्छ।
हजुर, सक्नु पर्यो एकदमै। र अब अन्त्यमा पुरो यो शिक्षा जगत भनौँ होइन, विभिन्न सङ्गठन सङ्घ यो नभनिकन सिङ्गो यो शैक्षिक क्षेत्रलाई हजुरले के एउटा चाहिँ सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। होइन, हाम्रो चाहिँ जुन शिक्षा नीतिहरू निर्माण भएका छन् ती पूर्ण रूपमा कार्यान्वयन हुन् र विशेष गरी यो संसारमा बिक्ने शिक्षाहरू जुन छ, व्यावहारिक शिक्षा र जुन अहिले प्रविधिजन्य शिक्षाहरू छ, प्रविधियुक्त पोख्त, त्यो शिक्षा चाहिँ पूर्ण रूपमा ग्रामीण भेगसम्म पुगोस्। सहरी क्षेत्रमा त केही हदसम्म चाहिँ प्राप्त गरेका छन्, त्यो निश्चित एउटा वर्गले मात्र पाएको छ जो अलिकति पैसा खर्च गर्न सक्ने र आर्थिक रूपले सबल भएको परिवारले मात्र पाउन सकेको छ। त्यो यहाँ मात्र होइन कि कर्णालीको एउटा कुनामा होइन, चाहिँ काभ्रेकै पनि एउटा चाहिँ हाम्रो चाहिँ डाँडापारीमा, कोसीपारीमा रहनुभएका सम्पूर्ण ग्रामीण भेगमा रहेका विद्यार्थीहरूले पढ्न पाउने एउटा शिक्षा बनोस्, हाम्रो चाहिँ प्रविधिलाई अहिले पूर्ण रूपमा प्रयोग गर्न सक्ने शिक्षा बनोस् भन्न चाहन्छु।
हजुर,
चाहिँ त्यति नै होस्।
हस् दाइ, हजुरको अमूल्य समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद यो अवसर जुटाइदिनु भयो। विशेष गरी रोहित दङ्गालज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद दाइ। दर्शकवृन्द, हाम्रो एक प्रयासले कसैको जिन्दगी बन्छ भने हामीले आफ्नो योगदान दिन तत्पर रहनु पर्दछ। यस्तै आज हामीले कुरा गऱ्यौँ नेवि संघ काभ्रेका सचिव आदरणीय दिलिप आचार्यज्यूसँग। उहाँहरूले दिनुभएको योगदानले गर्दाखेरि सिङ्गो शिक्षा जगत र सिङ्गो विद्यार्थीहरूले आफूलाई सुरक्षित महसुस गर्न पाउनुभएको छ। दर्शकवृन्द, आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो? कृपया आफ्नो सुझाव सल्लाह कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै म आजको यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। प्राविधिक सहयोगमा जेनिस श्रेष्ठलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम शैक्षिक मञ्चबाट म रोहित दङ्गाल पनि बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।